नेपाली कांग्रेसको 14औं महाधिवेशनले लामो रस्साकसी र जोडघटाउपछि 2078 को पुस पहिलो साता नयाँ नेतृत्व दियो। उक्त महाधिवेशनले सभापतिमा शेरबहादुर देउवालाई चुन्यो। 14औं महाधिवेशनले देउवालाई सभापति तथा युवा पुस्ताका विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई महामन्त्रीमा निर्वाचित गरेपछि पार्टी वृत्तमा मात्र नभई अन्य दलमा समेत तरङ्ग ल्यायो। महाधिवेशनले पुस्तान्तरण र रूपान्तरणको आवाजलाई सम्बोधन त गर्यो, तर गुटबन्दीको गतिलाई भने रोक्न सकेन। पार्टी अब एक ढिक्का भएर अघि बढ्छ भन्ने भाषणलाई आफ्नै विधि र विधानलाई पालना नगरेर हास्यास्पद बनायो। फलत कांग्रेसले न जनताको मन जित्न सक्यो न सत्तामोह त्याग्न। एकअर्काको खुट्टा तान्ने कांग्रेसको पुरानै रोगले पार्टी झनै शिथिल बन्न पुगेको विश्लेषण हुन थालेका छन्। विभिन्न उतार चढावका बीच हाल कांग्रेसी नेताहरूलाई 15औं महाधिवेशनको चटारो रहेको भान हुन्छ। महाधिवेशनको मिति तय भइसकेको अवस्था भने छैन, तर संस्थापन पक्ष र इतर समूहका नेता भने महाधिवेशन लक्षित गतिविधि तथा देश दौडामा देखिन्छन्। आउँदो महाधिवेशनपछि कांग्रेसको नेतृत्व कसले पाउलान्? कांग्रेस वृत्तमा अहिले यो प्रश्न चासोको साथ हेरिएको छ। अहिलेको अवस्थामा कांग्रेस भावी सभापति यिनै हुन सक्छन् भनेर दावी गर्ने अवस्था छैन, किनकि देउवाले आफ्नो उत्तराधिकारीको संकेत देखाइसकेका छैनन्। उनले स्पष्ट संकेत नगर्दा देउवाको खेमाका नेतामा छटपटी बढ्न थालेको छ। पार्टीको विधान अनुसार लगातार दुई पटक सभापति भएपछि देउवा अब तेस्रो कार्यकालका लागि सभापतिको उम्मेद्वार हुन पाउँदैनन्। तर 4 वर्ष कार्यकालको तेस्रो वर्षसम्म आइपुग्दा देउवाले कसलाई अघि सार्छन् भन्नेमा मौन छन्। देउवाको यही मौनताले सभापतिको तयारीमा रहेका संस्थापन र संस्थापन इतर समूहका दावेदार र प्रभावशाली नेता छटपट्टिमा देखिएका हुन्। कांग्रेसले संशोधित विधान अनुसार नयाँ महाधिवेशन गर्ने तयारी गरेको छ। यद्यपि विधान मस्यौदा समिति बनाउने निर्णय भए पनि गठन भने गरिएको छैन। 2082 सालको मङ्सिरभित्र महाधिवेशन सम्भव नहुनेमा संस्थापन पक्षका नेताहरू ढुक्क देखिन्छन्। देउवाको परीक्षणकालको परीक्षामा पास हुने नै उनको उत्तराधिकारी हुनेमा दुई मत नरहेको कांग्रेस केन्द्रीय सदस्य नयनसिंह महर बताउँछन्।
अब 18-20 महिनापछि चाहिँ 2-3 महिनापछि केही थाहा होला उहाँको पनि, उहाँले पनि ट्रायल चेक गरिराख्नु भएको होला। दुई तिनवटा कुरा उहाँले पनि देशका बारेमा पनि सोचेको होला, काङ्ग्रेसलाई पनि लिडरसिप भोलिसम्म राम्रो कसले गर्छ, मेरो उत्तराधिकारी को हुन्छ भन्ने सोचेको होला। अनि उहाँ स्वयंले पनि आफै मेरो पोजिसन मलाई पनि कसले रेस्पोन्स गर्छ, कसले मलाई मान र सम्मानका हिसाबले हेर्छ, मेरो भन्या कसले मान्छ, फेभरेबल लिडरसिप खोज्नु होला नि त। त्यो अहिले बेला भइसकेको छैन। जम्मै उहाँले पनि एक्सपेरिमेन्ट प्रयोग गरिराख्नु भएको छ, को कसको उहाँ चेक गरिराख्नु भएको छ। अब चाहिँ को त्यो उसमा चाहिँ पास हुन्छ, उहाँको दिमागमा को क्लिक हुन्छ, केही उहाँका पनि आफ्ना चाहिँ केही कुरा होलान्, केही आफ्ना इन्ट्रेस्ट होलान्, त्यो पूर्तिका लागि को त्यहाँ चाहिँ साधनका रूपमा चाहिँ उनीसँग त्यसलाई कसले डेलिभर गर्छ त्यसै अनुसारले होला।
कांग्रेसलाई अहिले अधिवेशन लागिसकेको छैन। कांग्रेसले समयमै महाधिवेशन गराएको इतिहास विरलै मात्र देखिन्छ। कांग्रेसले एक वर्ष थपेर 2083 को मङ्सिरमा 15औं महाधिवेशन गर्न सक्ने सम्भावना रहेको महरको दावी छ। कांग्रेसमा देउवाको उत्तराधिकारी को बन्ने भन्ने विषयमा पार्टी सभापति देउवा मौन छन्। यस्तोमा देउवाबाट शक्ति हत्याउन खोज्ने महत्वाकांक्षीको लाइन पनि लामै रहेको अहिले कांग्रेस वृत्तमा चर्चा छ। यस लाइनमा उपसभापति पूर्णबहादुर खड्का, बीपी पुत्र डाक्टर शशाङ्क कोइराला, महामन्त्री गगन थापा, केशव नोनापुत्र डाक्टर शेखर कोइराला, नेताहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह लगायत छन्। सरसर्ती हेर्दा पार्टी सभापति बन्न चाहनेको सूची लामो नै देखिन्छ। अन्तत देउवाले कसलाई आफ्नो आशीर्वाद देलान् त्यो हेर्न भने रोचक हुनेछ। रेशमा सिंह, फरकधार, काठमाडौँ।